हाम्रो यो नेपालमा सुरुवात हो।
हजुर
अब यो अरू पनि अगाडि जान्छ। यो आज चाहिँ हामी छोटो सानो एउटा साङ्केतिक विरोध मात्रै हो। पाकिस्तानसँग भारतले अस्ति पाकिस्तान र भारतको जुन लडाइँ भयो नि, त्यो लडाइँपछि त्यो लडाइँमा चाहिँ हार कि जित, कसको जित कसको हार भन्ने छलफल चलिरहेको छ नि त अहिले।
हजुर
अब इन्डियाका धेरै मानिसले हारेको महसुस गरेका छन्, अनि त्यो हारेको चाहिँ मोदीले पनि महसुस गरेर के गर्यो भने यसलाई मारेर त्यतिर डाइभर्ट गर्ने चाहिँ हल्ला पनि गर्यो उसले।
हजुर
त्यो ध्यानलाई पाकिस्तानसँग हार्यो भन्ने ध्यानलाई चाहिँ होइन हारेको, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँका पनि आतङ्ककारीसँग हामी लड्छौँ भन्ने देखाउनलाई उसले चाहिँ मारिदियो आफ्नै जनता। त्यो होइन, त्यो होइन।
हो कि?
भारत र पाकिस्तानको युद्ध हुँदाखेरि एकाएक त्यसलाई कसले रोकिदियो थाहा छ तपाईँलाई? अमेरिकी राष्ट्रपति ट्रम्पले रोकिदियो नि, होइन?
हजुर
भारत युद्ध गर्ने भारत र पाकिस्तान रोक्ने चाहिँ को हो?
हजुर
अमेरिकी ट्रम्प, अमेरिकी राष्ट्रपति ट्रम्पले रोक्यो। किन रोक्यो?
जिन्दाबाद, जिन्दाबाद। संसारभरिका मजदुर किसान एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संसारभरका मजदुरहरू एक हौँ, एक हौँ। संसारभरका मजदुरहरू एक हौँ, संसारभरका मजदुरहरू एक हौँ। फासिस्ट मोदी सरकार मुर्दाबाद।
सर नमस्कार, स्वागत छ।
धन्यवाद।
तपाईँहरू चाहिँ यो माइतीघर मण्डलामा एउटा ब्यानर लिएर चाहिँ किन, के का लागि र कसका लागि यो आन्दोलन चाहिँ गर्दै हुनुहुन्छ यति बेला?
यो चाहिँ भारतको फासिस्ट मोदी सरकारले त्यहाँको भारतीय कम्युनिस्ट पार्टी माओवादीका महासचिव नम्बाला केशव रावको हत्या गर्यो, सामूहिक हत्या। 26 जना मानिसहरू, उहाँसहित 27 जना मानिसहरू हत्या गर्यो अस्ति 21 मईका दिन। र यो चाहिँ हामी विश्व सर्वहारावादी आन्दोलन हाम्रो यो हाम्रो चाहिँ कम्युनिस्टहरूको जहाँसुकै पनि हत्या हुन्छ, हिंसा हुन्छ, दमन हुन्छ शोषित पीडित जनतामाथि भने हामी त्यसको विरोध गर्छौँ।
हत्या चाहिँ उता भइरहेको छ भारतमा, तपाईँ चाहिँ नेपालमा यसको न्याय माग्दै हुनुहुन्छ फेरि?
हो, न्याय त जहाँसुकै भनौँ न, हामी प्यालेस्टाइनको हत्या हुन्छ, हामी प्यालेस्टाइनको लागि बोलिरहेछौँ होइन। कहीँ पनि हत्या हिंसा हुन्छ भने हामी बोल्छौँ, युद्धको विरुद्ध बोल्छौँ, फासिस्ट युद्धको विरुद्ध बोल्छौँ। त्यस कारण यो हाम्रो अन्तर्राष्ट्रिय कर्तव्य नै हो।
यो के विश्वभरि भइरहेको छ यसको विरोध?
यो हुन्छ नै, यो हुन्छ नै, यो त कहिले कसले कहिले गर्ला, कहिले कसले गर्ला होइन, तर यो हुन्छ।
हजुर हजुर
किनभने यो हामी सर्वहारा अन्तर्राष्ट्रवाद भनेको विश्वभरिका श्रमिक एक हौँ भन्छौँ नि, हामी विश्वका मजदुर एक हौँ भन्छौँ नि।
हजुर हजुर
एक हौँ भन्ने अनि उनीहरूलाई मार्दाखेरि चुप लाएर बस्ने, हामीलाई मार्दा उनीहरू चुप लाएर बस्ने, कसरी एक भयो त? त्यस कारण त्यो हामी ऐक्यबद्धता जनाउँछौँ, त्यो हत्याको विरोध गर्छौँ र हत्याराहरूलाई कारवाही गर्नुपर्छ भन्ने माग गर्छौँ।
हजुर
त्यसरी चाहिँ हामीले मनाउन लागेको होइन। यो चाहिँ हाम्रो यो नेपालमा सुरुवात हो।
हजुर
अब यो अरू पनि अगाडि जान्छ। यो आज चाहिँ हामी छोटो सानो एउटा साङ्केतिक विरोध मात्रै हो। किनभने यो पाकिस्तानसँग भारतले अस्ति पाकिस्तान र भारतको जुन लडाइँ भयो नि, त्यो लडाइँपछि त्यो लडाइँमा चाहिँ हार कि जित, कसको जित कसको हार भन्ने छलफल चलिरहेको छ नि त अहिले।
हजुर
अब इन्डियाका धेरै मानिसले हारेको महसुस गरेका छन्, अनि त्यो हारेको चाहिँ मोदीले पनि महसुस गरेर के गर्यो भने यसलाई मारेर त्यतिर डाइभर्ट गर्ने चाहिँ हल्ला पनि गर्यो उसले।
हजुर
त्यो ध्यानलाई पाकिस्तानसँग हार्यो भन्ने ध्यानलाई चाहिँ होइन हारेको, हामी राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँका पनि आतङ्ककारीसँग हामी लड्छौँ भन्ने देखाउनलाई उसले चाहिँ मारिदियो आफ्नै जनता।
उहाँ चाहिँ किन, के का लागि चाहिँ मारेको रहेछ भारत सरकारले?
अब यो त यिनीहरू वर्षौँदेखि सङ्घर्ष गरिरहेको थिए नि यिनीहरू होइन।
के का लागि?
त्यो किसान मजदुरहरूको मुक्तिका निम्ति, किसान मजदुरहरूको राज्य स्थापना गर्नुको निम्ति, त्यो त विश्वभरिको कम्युनिस्टले गर्ने समाजवाद निर्माणको निम्ति, वैज्ञानिक समाज ल्याउनुको निम्ति गर्ने आन्दोलन हो नि त यो होइन।
हजुर
जस्तो नेपालमा पनि अहिले भन्छ नि, ढाँट्दा ढाँट्दा के भने संविधानमा पनि ढाँटिएको छ, समाजवाद उन्मुख भनेको छ कि छैन?
हजुर
त्यो अर्थोक भनेर अब पत्याउने भएन मान्छेले। अनि समाजवाद उन्मुख भनेपछि अल्मलिन्छ नि त, के हो समाजवाद उन्मुख भनेको? हामी समाजवाद ल्याउने, सबैलाई बराबरी हुन्छ भनिदिएपछि ए हुने रहेछ भनेर चाहिँ आशामा चाहिँ बाँच्छ नि त। समाजवाद ल्याउनलाई के के गर्नुपर्छ, किसानलाई के गर्नुपर्छ, मजदुरलाई के गर्नुपर्छ, महिलालाई के गर्नुपर्छ, जाति जनजातिलाई के गर्नु, त्यो भन्नु पऱ्यो नि।
हजुर
त्यो नभनिकन समाजवाद भनिदिने अनि त्यो केही पनि नभन्ने अर्थ हो। हामी किसानलाई यो कार्यक्रम दिन्छौँ भन्नु पऱ्यो नि, महिलालाई यो कार्यक्रम दिन्छौँ, जनजातिहरूलाई दिन्छौँ, दलितलाई दिन्छौँ, सीमान्तकृतलाई दिन्छौँ भन्नु पऱ्यो परेन?
हजुर हजुर
त्यो भनेको छैन। अब गर्छौँ भने अब अहिले तपाईँले सुनिरहेको छ, भोलि राजा आऊ देश बचाऊ, राजा किन आउने भन्नु पऱ्यो नि, किन आउने, आएर के गर्ने जनतालाई, त्यो पो भन्नु पर्छ।
हजुर
जनता चाहिँ हुरुहुरी आउँछ अब हुन्छ कि भनेर हरेक पटक आयो जनता, तर केही पनि भएन।
हजुर
त्यो नभएको हुनाले पहिला त जनतालाई कार्यक्रम दिनु पर्यो।
हजुर
हामी आयौँ भने तिम्रो राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, शैक्षिक रूपमा हामी यो यो काम गर्छौँ, त्यो प्रतिबद्धता जनाउनु पर्यो।
हजुर।
कसरी गर्छौँ पनि त्यो पनि भन्नु पर्यो। त्यतिकै भनिदिएर हुँदैन, मैले भनिदिएर तपाईँले पत्याउनुहुन्छ र? यसरी यसरी गर्छु, बजेट यहाँबाट ल्याउँछु, यसरी यसरी आउँछ, जनताको यसरी हित हुन्छ भनेर भन्न सक्नु पर्यो त्यो कुरा।
होइन?
तपाईँहरूको चाहिँ माग के हो? यो आन्दोलन गर्नुको मुख्य चाहिँ माग चाहिँ के के हो?
यो त अहिले यो त फाँसी
अब के हो, के गर्नुहुन्छ? उहाँ चाहिँ भारत सरकारले उहाँलाई चाहिँ कारवाही गरेको रहेछ।
कारबाही गर्यो। हामी जनतालाई सचेत बनाउँछौँ, यस्तो हत्या हिंसा हुनसक्छ, सजग हो पनि भन्छौँ। एक दोस्रो कुरा चाहिँ के हो भने मैले अघि नै भने नि, यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कर्तव्य अन्तर्गत पर्छ। हामी जहाँ पनि अन्याय पर्छ भने, जस्तो प्यालेस्टाइनमा चाहिँ मारिरहेको छ नि, दिनदिन तपाईँले सुन्नुहुन्छ नि, बच्चा त्यो कसले हमला गर्यो भनेर बच्चा, सुत्केरी आइमाई, औषधि गरिरहेका मान्छे, स्कुलका विद्यार्थीहरू, साना शिशुहरू मार्न पाइन्छ? यो मानवताको घोर हत्या हो कि होइन?
हजुर
यिनीहरू पनि वार्ता गर्छु भनिरहेको छ। हामी वार्ता गर्न तयार छौँ, आउँछौँ, तपाईँहरूसँग वार्ता गर्छौँ भन्दा भन्दै घेराबन्दी गरेर एकैचोटि मारिदियो, माइसाकार गर्यो, होइन? के कारणले मार्यो त्यो भनेन। अब उसले के भन्छ भने हामी बाहिरका आतङ्ककारी पनि मारिदिन्छौँ, यता भित्रका पनि मार्छौँ भनेर भनेको छ उसले, होइन? यहाँ पनि अस्ति 10 वर्ष अगाडि त्यही भन्थे, होइन? टाउकाको मोल तोक्थे, यहाँ पनि तोकिया हो नि त।
हजुर
त्यस्तै गरे। अब त्यहाँ चाहिँ उनीहरू वार्ता गर्छु भन्दा भन्दै मार्न पाइन्न, पक्रेपछि मार्न पाइन्न, पक्रेर घेरा हालेर मार्न पाइन्न। त्यो विश्व मानवाधिकार सङ्गठनले समेत यसको विरोध गर्छ, युएनले समेत यसको विरोध गर्छ।
हजुर
त्यसो भएको हुनाले यो विरोध चाहिँ हाम्रो न्यायको पक्षमा हो, त्यो नेपाली जनताको न्यायको पक्षमा पनि हो, भारतीय जनताको न्यायको पक्षमा पनि हो, श्रमजीवी जनताको न्यायको पक्षमा पनि हो, शोषित पीडित जनताको न्यायको पक्षमा। हामीले न्यायपूर्ण युद्धहरू हुन्छ भने हामी त्यसको समर्थन पनि गर्छौँ। जस्तो प्यालेस्टाइनलाई हामी समर्थन गर्छौँ नि, होइन?
हजुर
तिनीहरू सबै कम्युनिस्ट त होइनन्, तर के हो भने प्यालेस्टाइन जनता मार्न पाइन्छ त?
हजुर
उनकै देशबाट उनलाई लखेटी लखेटी मार्न पाइन्छ?
हजुर
सधैँ बमबारी गिराउन गर्न पाइन्छ? पाइँदैन नि। तर गरिरहेछ, हामी विरोध गरिरहेछ, हामी मात्रै होइन, विश्व युएनले विरोध गरिरहेछ। टेर्दैन, टेरपुसर लाउँदैन, किनभने शक्ति राष्ट्रको पछाडि चाहिँ दबाब छ त्यहाँ।
हजुर।
भारतको कुरा पनि त्यही हो।
उहाँलाई चाहिँ यो मारेको चाहिँ कहिले रहेछ?
यो चाहिँ 21 मे हो, आज चाहिँ 28 29 हो, आज 28 29 28 हो आज, योभन्दा अगाडि 7 दिन अगाडि भन्नुहोस् न, 21को दिन मारेको
तपाईँको यो आन्दोलनलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ? कुन कुन देशमा अगाडि बढिरहेको छ यति बेला?
होइन। यो त हामी यो आन्दोलन होइन, यो चाहिँ ऐक्यबद्धता हो। हामी चाहिँ भारतीय जनताको साथमा छौँ, भारतीय श्रमजीवी जनताको साथमा छौँ भन्ने तिमीहरूको पीडा हाम्रो पनि पीडा हो,
हजुर, जे पनि उहाँहरूको न्यायका लागि त तपाईँहरू लड्दै हुनुहुन्छ नि त फेरि, हो।
हो जोड्छौँ नि।
त्यसो भए चाहिँ यो कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ भनेको?
यो हामी चाहिँ हाम्रै यहाँ नेपालमा कार्यक्रम छ नि त, हाम्रै मजदुर, किसान, महिला, जनजाति आदिहरूको आन्दोलन छ नि, उनीहरूको मागहरू छ नि, हामी त्यो कुरा लिएर लड्छौँ।
हजुर
भारतमा पनि यस्तो भयो भनेर भन्छौँ, प्यालेस्टाइनमा यस्तो भयो भनेर भन्छौँ। सारा संसारका मजदुरहरू एक हो भन्ने हाम्रो जुन नारा हो, त्यो नाराले त के माग गर्छ भने सारा संसारमा हाम्रो कुरा पनि बताउने, उनीहरूको कुरा पनि सुन्ने, त्यसरी चाहिँ माग गर्छ नि त्यसले।
हजुर
त्यसो भएको हुनाले हामी त्यसरी काम गरिरहेछौँ। त्यो एक दिनमा सिद्धिने कुरा होइन यो, होइन?
हजुर
यो चाहिँ एक दिनमा सिद्धिने या दुई चार दिन आन्दोलन गरेर सिद्धिने कुरा होइन यो।
हजुर।
यो चाहिँ जनताले न्याय नपाएसम्म जनताको आवाज उठाइराख्ने, होइन?
तपाईँ चाहिँ जनताको आवाज लिएर यसरी सडकमा आउनुभएको छ।
म आउँछु निश्चित।
अहिले कतै जसरी भारत र पाकिस्तानको युद्ध भयो नि, त्यसले त्यसको पनि कतै प्रभाव परेर त्यो चाहिँ केही सुराकी यताउता भनेर चाहिँ त्यसरी त होइन होला नि, केही हो कि?
त्यो त त्यो होइन, त्यो होइन। भारत र पाकिस्तानको युद्ध हुँदाखेरि एकाएक त्यसलाई कसले रोकिदियो थाहा छ तपाईँलाई? अमेरिकी राष्ट्रपति ट्रम्पले रोकिदियो नि, होइन?
हजुर
भारत युद्ध गर्ने भारत र पाकिस्तान, रोक्ने चाहिँ को हो?
हजुर। पाकिस्तान अमेरिका
अमेरिकी ट्रम्प, अमेरिकी राष्ट्रपति ट्रम्पले रोक्यो। किन रोक्यो? अब यो चाहिँ खोजबिनको विषय छ। किन भन्दाखेरि त्यो युद्धमा हतियारहरू प्रयोग हुन्छ नि, बमहरू, लडाकु विमानहरू प्रयोग हुन्छ नि, त्यो कसको थियो भन्ने कुरा आउँछ त्यहाँ।
किन रोक्यो होला? तपाईँलाई चाहिँ किन के लाग्छ? हजुर हजुर
कसको कुन देशमा बनेको, कसको हतियार कस्तो रहेछ टेस्ट गर्ने ठाउँ पनि हो नि युद्ध भनेको त, होइन? त्यहाँ चाहिँ आयो। अब पाकिस्तानलाई उनीहरूले लगाएको आरोप के हो भारतले भन्दाखेरि यो चिनको हतियार लिएर लड्छ। अब चिनको हतियार गतिलो रहेछ, भाग्यो तिनलाई भन्ने भयो नि त त्यहाँ।
हजुर।
त्यो भाग्यो भन्ने भएपछि आफूलाई अपमानित भएको ठाउँमा हामीले पाकिस्तानमा हार्यौँ भन्ने लाग्यो उसलाई। अब के गर्ने? जनतालाई कराउँछ, तिमीले चाहिँ युद्ध किन छेड्यौ अनि किन रोक्यौ? अर्काले युद्ध छेड्यो भन्दा छेड्ने अनि रोक भन्दा रोक्ने, यस्तै हो भनेर भारतीय जनता कराएपछि अनि उसले के भन्न थाल्यो भन्दाखेरि हामी विदेशी आतङ्ककारीलाई नै हमला गर्छौँ, हामी भारतभित्रैको पनि गर्छौँ भने यिनीहरूलाई मारेको चाहिँ भारतभित्रका आतङ्ककारी भनेर मारे हो।
ए हजुर
कुरो बुझ्नु हुँदैन। अब त्यो चाहिँ उताको हार चाहिँ यताको विजयमा यिनीहरूले प्रस्तुत डाइभर्ट गर्न खोज्या हो, तर त्यो समस्याको समाधान होइन। युद्ध समस्याको समाधान होइन, जनतालाई मार्नु समस्याको समाधान होइन। जनताको समस्या समाधान गर्नु पर्यो नि भाइ। शिक्षा, स्वास्थ्य, रोजगारीका समस्या हुन् मुख्य समस्या भनेको। मान्छे त्यो बिना बाँच्नै सक्दैन। त्यस कारण शिक्षा, स्वास्थ्य, रोजगारीको समस्या त हल गर्नु पर्यो। त्यो दिशामा जुन लडिरहेछन् त्यसैलाई हामीले न्यायको पक्षमा भनेको। जो शिक्षा स्वास्थ्य तपाईँ पनि लड्नुहुन्छ शिक्षा स्वास्थ्य रोजगारीको भने हामी तपाईँको पक्षमा हुन्छौँ नि त। हो, त्यसो भएको हुनाले यो चाहिँ भारतको मात्रै होइन, विश्वकै आन्दोलन हो यो, होइन? विश्वकै आन्दोलन हो। यो आन्दोलन अगाडि बढ्छ, यो हरेक देशमा बढिरहेछ। त्यो दमन गरिरहेको छ त्यहाँको सत्ताले गर्छ, हामी त्यसको पनि विरोध गर्छौँ। हाम्रो पनि यहाँको सत्ताले विरोध गर्छ, तिनीहरूले विरोध गर्छन्। त्यो चाहिँ हाम्रो एकअर्कालाई विरोध गर्ने, न्यायको पक्षमा उभिने, एकअर्कालाई सहयोग गर्ने हाम्रो क्रम चलिरहन्छ।
हस्, धन्यवाद।
धन्यवाद।